यसैगरी अर्को समाचार रहेको छ, पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ। काठमाडौँ। पूर्व सभामुख कृष्णबहादुर महरालाई आज प्रहरीले पक्राउ गरेको छ। मिति 2079 9/10 गते दुईवटा सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान इलेक्ट्रिक सिगरेट भेप मार्फत सुन तस्करी गरेको अभियोगमा आज अनुसन्धानका लागि महरालाई प्रहरीले पक्राउ गरेको हो। आइतबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एक विज्ञप्ति जारी गरेर पूर्व सभामुख महरालाई पक्राउ गरिएको जानकारी दिएको छ। भन्सार ऐन 2064 तथा आपराधिक लाभ र संगठित अपराधमा संलग्न रहेको भनी पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले उक्त सुन छुटाउन पटक पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार अधिकारीहरूलाई दबाब दिएको अभियोग छ। यसैगरी अर्को समाचार रहेको छ, सुरक्षाकर्मीबाट लुकाई छिपाई पटका बजारमा भित्रियो। रौतहट। हिन्दूहरूको चाड तिहार पर्वलाई लक्षित गरी तस्करले रौतहट जिल्लाका विभिन्न नाकाबाट पटका भित्र्याउने क्रम सुरु भएको छ। नेपाल भारत बीच रहेको खुला नाकाको फाइदा उठाउँदै तस्करले सो नाकामा रहेका सुरक्षाकर्मीबाट लुकाई छिपाई ठूलो परिमाणमा पटका भित्र्याउने गरेका छन्। तस्करले रौतहटको बङ्कुल, लक्ष्मीपुर, बेलबिछुवा, रामपुर खाप र औरैया लगायतका नाकाबाट पटका ल्याउने गरेको देखिन्छ। प्रहरीले थोरै मात्रामा पटका समाते पनि तस्करले सीमा नाकामा रहेका प्रहरीलाई आफ्नो पक्षमा पारेर पटाकाको व्यापक तस्करी गर्ने गरेको स्थानीयले बताएका छन्। अहिले गौर, कठरिया, गरुडा, मौलापुर, सुखदेव चौक लगायतका स्थानमा पटाका लुकाई छिपाई बिक्री हुने गरेको कमलदेव पटेलले बताए। उनका अनुसार पटाका सहितको विस्फोटक पदार्थ बिक्री गरेको थाहा पाउन साथ प्रहरीले बरामद गर्ने गरेको छ। भारतको बैरगनिया लगायतका भारतीय बजारबाट क्यारियरवालाले ती पटाका गौर लगायतका नेपाली बजारसम्म ल्याउने ठेक्का समेत लिने गरेका छन्। ती क्यारियरवालाले सीमा क्षेत्रमा रहेका सुरक्षाकर्मीलाई आफ्नो पक्षमा पारेर भारतबाट विभिन्न सामान ल्याउँदा त्यसभित्र पटाका लुकाएर ल्याउने गरेका छन्। अति प्रज्वलनशील पदार्थको रूपमा रहेको पटाका नेपाल भित्रिने बारे प्रहरी अधिकारीले अस्वीकार गरेका छन्। तर सीमा नाकामा प्रहरीले भेट्टाउँदासम्म पटाका भने समात्ने गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।